प्रनिसाको घर जाँदैछु।
यस्तो ख्वार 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 पारेर गर्ने होइन नि।
Hello everyone, welcome and welcome back to my channel. It's me Jessica. अनि आज पनि मैले फेरि new day, new vlog, new video लिएर आउँदैछु। आशा गरेको छु तपाईहरुलाई यो भिडियो मन पर्नेछ, लास्टसम्म हेरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू पुरानै हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्न नभुल्नु होला, कमेन्ट चाहिँ गरिराख्नु होला है। हजुरहरूले कमेन्टहरू गर्नुभयो भने मलाई एकदमै धेरै मोटिभेट हुन्छु म, हौसला मिल्छ। अझै भोलिका दिनमा पनि के गर्ने, कस्तो खालको भिडियो बनाउनु भन्ने खालको कमेन्टहरू गर्नुभयो भनेदेखि मैले त्यही अनुसारको भिडियो लिएर आउँछु। सो आज चाहिँ म के के गर्छु हजुरहरूलाई म फुल भिडियो देखाउँछु। अहिले चाहिँ म नुहाइ धुवाइ गरी रेडी भइसकेँ। अनि म आज चाहिँ चोक जान्छु, चोक गएर अनि इनोरमा पनि जानुपर्ने काम छ। सो अब हजुरहरूलाई चाहिँ म भिडियो देखाउँछु लास्टसम्म, भिडियो हेर्नुहोला अनि इन्जोय गर्नुहोला।
मेरो पार्लर रुम हो, यहाँनिर चाहिँ मैले मेरो क्लाइन्टहरूलाई मेकअपहरू गरिदिने गर्ने, म आफै पर्सनली पनि मेकअपहरू चाहिँ यहीँनिर गर्छु। यहाँ चाहिँ मैले थोरै डेकोरेसन गरेको छु। यो चाहिँ कसको रुम हो भनेदेखि यो पहिला सुषमा दिदीको रुम थियो होइन। अनि यसमा चाहिँ मैले सुषमा दिदी उता घर सर्नु भयो नि त, अनि मैले चाहिँ अब टाइम पनि भ्याउँदिनँ, बाहिर यसरी टप लिएर यसरी गर्न पनि भ्याउँदिनँ नि त। त्यो भएर मैले चाहिँ आफ्नै घरभित्र यसरी मेकअप पनि गर्छु, पार्लर फेसियलहरू सबै गर्छु। अहिले चाहिँ मैले आफ्नो थोरै समय चाहिँ यता अनलाइनलाई पनि दिएको छु, धेरै समय चाहिँ भ्याउँदिनँ, थोरै समय चाहिँ अनलाइनलाई पनि दिएको छु। यता चाहिँ म पार्लरमा खासै भ्याउँदिनँ, अनलाइनलाई नै टाइम दिने भएको भएर चाहिँ सामानहरू लिन म चोक जाँदैछु। अनि म चाहिँ नुहाएर आएँ। अब नुहाएर आएपछि अब कपाल सुकाउँछु, हेयर ड्रायर गर्छु, म मेरो कपाल सुकाउँछु है। मैले चाहिँ कपालहरू सुकाइसकेँ होइन, देख्न सक्नुहुन्छ। मैले चाहिँ यताबाट मिरर अगाडि फर्काएर फ्रन्ट क्यामेराबाट यसरी गरेको छु। यो चाहिँ मेरो ठुलो मिरर छ। अहिले यो मिरर चाहिँ मजाले म देखाउँदिनँ होइन। म चाहिँ मेरो थ्रेडिङहरू हल्का आए जस्तो भएको छ, त्यो चाहिँ म हल्का सफा गर्छु है, क्लिन गर्छु आइब्रो। मेरो फेसियल रेजर छ, एकदमै मलाई मनपर्ने फेभरेट हो यो चाहिँ मेरो। म चाहिँ कहिले थ्रेडिङहरू केही पनि गर्दिनँ होइन, यही हो मैले गर्ने भनेको। अनि फेसको पनि यसरी हल्का गरिहाल्छु। मैले चाहिँ अहिले भर्खर क्लिन्जिङ गरेर आएको थिएँ क्या, अनि मेरो फेस चाहिँ अहिले त्यस्तो सुक्खा भएको छैन, नरम छ। अनि मैले चाहिँ यस्तो मजाले गर्छु। जेसिका मुखमा के गर्नुहुन्छ तपाईँ भनेर सोध्नुहुन्छ धेरैजनाले। स्किन कस्तो क्लियर छ, के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ होइन हजुरहरूले। मैले गर्ने भनेको चाहिँ यही हो, यति हो, यति चाहिँ गर्छु म, नगर्ने होइन। मैले मेरो यो फेसको सबै यति गरिसकेपछि मलाई यस्तो आनन्द फिल आउँछ नि। यति चाहिँ म गर्छु के, यति टाइम चाहिँ दिन्छु म मेरो फेसलाई भन्नुभयो होइन। अहिले भर्खर मैले फेस चाहिँ क्लिन गरेर आएको भएर चाहिँ मेरो एकदम सफ्ट भएको छ मेरो फेस। अनि मजाले यो सानो सानो बेबी हेयरहरू हुन्छ नि फेसमा आएको हो, त्यो चाहिँ यसले क्लिन गरिदिएपछि मैले मेकअप गरेँ भने पनि कस्तो मजाले सेट हुन्छ यो। तर तपाईँहरूले चाहिँ मैले यसरी गरेर यस्तो ख्वार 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 पारेर गर्ने होइन नि, एकदम मजाले केयर गरेर आफ्नो फेसलाई माया गरेर बा काट्छ कि बा भरे काट्यो भने दाग बस्छ भन्ने तरिकाले डराइ डराइ गर्ने हो। हेर्नु भइन त म राम्री, अब म हेर्नु मेकअप यो सुरुमा यो लगाएँ, हेर्न सक्नुहुन्छ यो फिलको टोनर है। यो कति एमएलको छ भनेदेखि 500 एमएलको छ। मजाले एउटा लिनुभयो भने मजाले ढुक्क तपाईँले झन्डै एक वर्षै धान्छ। अनि यो लगाउँछु, यो के हो भनेदेखि यो चाहिँ स्याडोको क्रिम बेसमा SPF 50+ को सनस्क्रिन हो।
यो चाहिँ छ मसँग पार्टी क्विनको फाउन्डेसन एन्ड यो चाहिँ छ फ्ल्याट ब्रस, कन्सिलरहरू लगाउनु छ है। सो हेर्न सक्नुहुन्छ मैले यस्तो मजाले कटिङ गरिसकेँ होइन। यसरी यो पार्टी क्विनकै कन्सिलर चाहिँ हल्का एकदम ट्यापिङ मोसनमा यसरी यसरी यो फिटमीको पाउडर युज गर्छु, लुज पाउडर है, यो युज गर्छु, मलाई एकदमै मनपर्छ। ब्लसरमा चाहिँ मैले नर्मल मेरो जुन आई स्याडो छ म त्यसकै युज गर्छु है, हल्का एकदम। सो अब चाहिँ म लिपस्टिक युज गर्छु है। लिपस्टिक चाहिँ मेरो आइम्याजिकको छ, प्रोफेसनल कस्मेटिक, एकदमै राम्रो छ। र अब चाहिँ म हाइलाइटर लगाउँछु। यो चाहिँ मेरो के को छ, ओडोबोको एकदमै फेभरेट हो मेरो हाइलाइटर, हेर्न सक्नुहुन्छ। यो चाहिँ अस्ति माइत जाँदाखेरि फुटो होइन, मलाई यस्तो माया लाग्छ यो हाइलाइटरको। हेर्नु न यस्तो राम्रो highlighter.
So yeah, this is my makeup with no makeup looks हैन। मैले चाहिँ यो इयरिङ्स
ईशा सप्लायर्सबाट लिएको छु। यो चेन चाहिँ मैले कृष्णा गोल्डबाट लिएको छु। हजुरहरूलाई चाहिँ म मेरो डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु। अनि this is my outfit for today है, हेर्न सक्नुहुन्छ बडी कन छ। हजुरहरूलाई म अहिले फुल भिडियो देखाउँछु, मजाले देखाउँछु है, हेर्न सक्नुहुन्छ। अनि यो मेकअप चाहिँ मैले हजुरहरूलाई प्रोडक्टहरू सबै देखाइदिइहालेँ। हजुरहरूलाई कन्फ्युज हुन्छ भनेदेखि चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा प्रोडक्टहरू के के युज गरेको भनेर पनि देखाइदिन्छु। सो म चाहिँ इटरी चोक गएर आइसकेँ। उता चोक गएको भिडियो चाहिँ हाल्न पाइनँ मैले, त्यसको लागि चाहिँ I'm so sorry है। मिनी मिनी ऊ पनि मिनी मिनी भन्दै थियो के अरे, मैले चाहिँ सामानहरू लिएर आएको छु, झलक्क झलक्क देखाउनु ल, के के लिएर आएको छु, झलक्क लिएर आएको छु। यो चाहिँ फेरि रक्सी हो भनेर नसोच्नु नि। This is my medicine, यो मेरो दबाई हो। यसको बारेमा चाहिँ तपाईँ पहिला म युज गरिसकेपछि मात्र देखाउँछु है। मलाई कति थोकको प्रब्लम छ, के के भएको छ भन्ने चाहिँ यसमा तपाईँलाई म सर्ट फर्ममा भिडियो राख्छु। अर्को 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 अब कहिले सुइटेबल हुन्छ, कहिले हुन्छ, तहिले म मेरो यो मेडिसिन युज गरेपछि मलाई राम्रो बेनिफिट मिल्यो, राम्रो यसको रिजल्ट राम्रो आयो भने तपाईँहरूलाई पनि म सेयर गर्छु यसको बारेमा के के भन्नुपर्ने हो छ। सो यो चाहिँ मैले मेरो लागि पर्सनली लिएर आएको, मलाई धेरै थोकको समस्या भएको कारणले गर्दाखेरि चाहिँ यति तिनवटा दबाई अहिले मैले लिएर आएको छु। अब चाहिँ म इनरुवा जान्छु। इनरुवा गएर मेरो ड्याडीले कतारबाट के के पठाइदिनु भएको छ अरे होइन, त्यो चाहिँ म अहिले भन्दिनँ है, सस्पेन्स है। उहाँ गएर आइसकेपछि अनि ड्याडीले यस्तो यस्तो सामान पठाइदिनु भएको रहेछ अनि म खोलेर देखाउँछु तपाईँहरूलाई। सो यसको बारेमा चाहिँ अहिले भन्दिनँ। सो अब चाहिँ हामी इनरुवा जाने। बाई। बाइकमा छु, ड्राइभर चाहिँ हाम्रो श्रीमानज्यू हुनुहुन्छ। अनि यहाँ चाहिँ रहेको छ भाट भटेनीपट्टि क्रस लाग्यो। हामी इनरुवा प्रवेश गरिसकेको छौँ। यहाँ इनरुवा चाहिँ ठ्याक्क डिपार्टमेन्ट स्टोर चाहिँ कहाँनिर छ त्यो चाहिँ हेर्नुपर्छ। हामीलाई लोकेसन त्यहाँको दिनुभएको छ। मैले चाहिँ सामान लिएर आइसकेँ है, त्यहाँ अङ्कलकोबाट सामान लिएर आइसकेँ। अब चाहिँ म प्रनिसाको घर जाँदैछु अनि प्रनिसाको घरमा गएर हेर्छु ऊ छ कि छैन, अनि उसलाई सर्प्राइज दिन्छु है। उसको बेबी भएदेखिको हाम्रो भेट पनि भएको थिएन, उसको बेबी होइन मेरै बेबी भएदेखिको पनि भेट भएको थिएन। मेरो सानो नानी हुँदाखेरि चाहिँ भेट भएको थियो, मनिकाको बर्थडेमा भेट भएको थियो हाम्रो लास्ट भेट चाहिँ। अब म फेरि जाँदैछु भेट्नलाई, हेरौँ उहाँ गएपछि ऊ छिन् कि छैन, ऊ कतिको सक हुँदिरहेछिन् होइन, झुक्याएर जान्छु भनेर सोच्दैछु। यही हो प्रनिसाको घर चाहिँ हामी आइसक्यौँ, अब चाहिँ हामी जान्छौँ है। फाइनली म चाहिँ प्रनिसाको घर जाँदैछु, हेरौँ है के हुन्छ, उसको रियाक्सन कस्तो हुन्छ है। नथाहा पाउने गरी गएको छु, माथि होला। प्रनिसा कता हो? ल आउँदैछु। कता हो? आउँदैछु ल, त्यहीँ बस ल। कता हो? को हो म? को हो म?
ए भिनाजु नमस्ते, आउनु न। आज दिउँसोदेखि मान हौ, मान्दैन त कोहीसँग पनि।
के भएको मसँग मान्छन् हौ प्रायः बच्चा बच्चाले, केही हुँदैन बच्चालाई, तर टाउको अलिक उयो भएछ, अर्को हेड सेपर उयो हुन्छ नि सिलाउने।
छ्या लुगा त अर्को लगाइदिन्छु, आउनु न। ए भएन, त्यो पनि लगाएर छोडिदिएको, गर्मी भयो क्या, सबै फाइबरको हुँदो रहेछ नि त भित्र।
पसिना लास्टै आउँछ नि त।
उसलाई त फेरि कति धेरै पसिना आउँछ नि त, अनि त्यो भएर चाहिँ
त्यस्तै हो बच्चाहरू। हाम्रो त झन् पुरै पाकेर प्लास्टिकमा सुताएको पो त मैले, पुरै प्ल्याप्तै भएको थियो, प्ल्याप्तै पसिना आएर होइन, सानैदेखिको त तेलले फाप्दैन, अहिले पनि लायो भने बिरामी हुन्छ।
पसिना आएर
कोकोनट ओइल सानैदेखिको, फेरि नानीलाई त्यत्रो तेल, अमै अप्ठ्यारो भयो, अप्ठ्यारो भयो,
हो मान्दैन त्यसरी, उसलाई त ठाडो बोक्नुपर्छ नि, जन्मेदेखि ठाडो, जन्मेदेखि नै ठाडो।
अमै बानी बिग्रिसकेछ नि नानी, अमै बानी बिग्रेछ नि नानी। उहाँ हेर्नु त, ए ऐना त देखाउनु हुँदैन
म त देखाउँछु हुँदैन।
हो, नदेखाउनु भन्छन् कि, तर म पनि देखाउँछु। ले खुसी ऊ त्यहाँ हेर्नु त, ऊ
अनि त्यो पनि गर्दै हुनुहुँदैन ज्वेलरीको पनि?
ज्वेलरी पनि गर्दैछु, तर अहिले भिडियोहरू खासै हालेको छुइनँ, हाल्नै पाएको छुइनँ।
के हुँदैछ? ए कतिको हुँदैछ इन्कम?
नपाए हुँदैछ अलिअलि यसो आफूलाई।
हो त नि, आफूलाई खर्च भयो भने पनि हुन्छ नि त होइन, मागिराख्नु पर्दैन बुढाहरूसँग।
गुली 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 गुली।
यो मेरो छोरो मान्दैन त, नचिनेको मान्छेले हिजो के भन्छ उसको दिदीको मामा घर लिएर गएको, बा नमानेर रोएर।
छानी हो नि त छानी। के पो भन्नुपर्छ मैले त?
के भन्नु पर्छ छोलो?
अबे नकलु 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 नकलु।
कपाल छैन के गर्नु, छोराको कपाल छैन।
अस्ति अर्पणा पनि आइछिन् नि,
आउनु अर्पणा दिदी त अनि मेरो जिग्री हो नि त फेरि।
अनि हामी त छिमेकी हो नि त।
भन्दै हुन्छ जेसिका आएकी थिइन् भनेर।
म नि अस्ति एक दिन गएको थिएँ, कहिले जान पाइँदैन कि, अनि अस्ति एक दिन गएको थिएँ, अनि गएँ एकछिन बसेँ, टाइम त्यत्तिकै बित्यो, बेलुका भयो, खाना बनाएर खुवाएँ बिताएँ।
सुन न, अर्पणा दिदी त अनि मेरो जिग्री हो नि त।
अनि होइन अर्पणालाई पनि भनेको थिएँ एक दिन जानुपर्छ भनेर, तर म टाइमै पाउँदिनँ, दुई दुईवटा नानी बाबु छ नि त, एउटा हुँदा त ल छोडित हिँड्थेँ होइन।
उहाँ हेर्छु ल। त अनि
आनु के त आनु आनु नकल आनु।
मेरो छोरो नमान्ने मान्छे हो। जाऊँ न माथि भान्सामा चिया खानुहुन्छ होला नि त, जाऊँ।
चिया के खानु यस्तो गर्मीमा, हट खाजा खाइवरी हिँडेको हामी।
के खान्छ? ए कस्तो केही खान्न भन्नुहुन्छ हौ?
त यहाँ हेर्नु त, छोलो पो हो त हाम्रो त छोलो। म त भान्सा भनिरहेको थिएँ।
त अनि सानो ठुलो मामु भन्नुपर्छ।
कताबाट? ठुलो मामु हो, चिनी लाख भोलि पछि भिडियोमा हेर्नुपर्छ ठुलो होला। मेरो भिडियो यहाँनिर थियो अरे होला होइन? हो त नि।
हाँसिदेऊ, मेरो छोरो मान्दैन त कोहीसँग पनि, रोएर रोएर गर्छ। अनुहार हेर्दै खै मान हौ, आज त छक्कै परेँ म त।
आउनु बित्तिकै पो त हाँसेको।
त्यही भनेको नभए हिजो बिचरा बोक्न खोज्नु भएको दादाहरूले नमानेर नमानेर होइन
पुल्के त सानो मान्छे सानो मान्छे हो।
होइन
बुनु चाहिँ कहाँनिर छ अहिले?
घरमै।
त्यही झापामा? ए नकले त ओइ बस्नु थालेको छ छैन?
छैन, 5 महिना त भयो।
छैन नि? ए त आफ्नो ठुलो ठुलो घर होला कि?
ठुलो दारको देखिन्छ नि त होइन सबै।
त्यो कसरी यत्रो पो देख्छु त, त्यो छोरी जन्मिँदाखेरि ए छोरी ठुलो भइकन त बाबु त यत्रो राख्यो बल्ल उठ्यो,
हो सबैले कस्तो भएको भनेर भन्नुहुन्छ।
कति सानो थियो। तर यतिको त ठिकै हो कि, हाम्रो चाहिँ अब बाबु नानी ठिकै हो त, धेरै वेट भएको पनि काम छैन।
8 केजी प्लस छ वेट। त अनि मेरो मलाई त डक्टरले यसरी नै वेट बढ्यो भने त वेट घटाउनु लाउँछु भनेर भन्नुभएको अनि।
हो त, अनि यस्तो धेरै के अरे वेट बढ्यो भने पनि कुपोषण हो रे।
हो
त्यो यत्रो बच्चा पातलो छ भने पनि कुपोषण लागेको हुँदैन अरे क्या, त्यो बच्चाको बडी वेट भने पनि कुपोषण लागेको हुन्छ अरे क्या, त्यो भित्र उनीहरूलाई के भयो मेरो खै के भएको हौ हेर न, म त दिन प्रतिदिन स्लिम भएको, दिन प्रतिदिन स्लिम भएको छु।
अनि तपाईँ त केही खानुहुन्न के हो त, पुरै जिउ त छैन त छोरो।
ए
म त के अरे के भन्न आँटेको थिएँ बिर्सेँ सबै त। मम्मा हो कोसँग जानुभएको छोरो? आमाजूहरूकै हुनुहुन्न, हामी तिनजना मात्रै हो।
ए हो, ए हामी जस्तै रहेछ, कोही हुनुहुन्न?
हो
ला तिम्रो हस्बेन्ड माइला हो, कान्छो हो?
कान्छो कान्छा
ए हामी चाहिँ माइला हौँ।
हो।
हामी पनि तिनजना मात्रै हो, तिनजना मात्रै हो।
आइ छोरो
नपाले हो नि, नपाले छोरो। ओइ नानी पानी
कति लुगा नि थोरा छैन, सिङबाट मगाएको लुगा यतिसम्म हेर्नु न, अहिले देखाइदिन्छु।
ओइ कहिले लाएर सक्नु,
अनि त्यस पछाडि होस् लगाइदिनु न, त्यति राम्रो राम्रो लुगा छ, पल्टिन्छ मात्रै, अब बस्ने भएको भए पो लगाइदिन्छ, ठुलो ठुलो छ नि त।
अनि सानो हुन्छ नि त। ए त्यसो भए त मैले मेरो छोरीलाई यति लुगा किनिदिएँ हेर, आधी जति त नि मैले नलाइकन त्यत्तिकै मैले ठुलो कसलाई कसलाई पठाइदिएको। कति झन् सुरुको छोरी भएर नि छोरा जस्तो छोरालाई हुने खालको लुगा त मैले कति बाबुलाई लगाइदिएँ होइन, बाबुलाई मैले लुगा किनेको छु नि त धेरै, सबै अरूले ल्याइदिएको मात्रै हो।
हो कति वर्षको भयो?
बाबु त अब यो सानो 2 वर्ष पुग्छ।
तर पनि यस्तो छोडेर हिँड्नुहुन्छ घरमा मात्रै यति।
हिँड्छु, हिँड्छ, कुद्छ, बोल्छ। नानीको पो अलिकति समस्या बोलेको थिइनँ भनेर मात्रै हो, नभएदेखि त बाबु त
तर सानैदेखि केटाकेटीहरूलाई बोलाइराख्नु पनि पर्छ अरे हौ।
हो। त्यही भएर त अहिले मैले घरैबाट अनलाइन गर्ने, अनलाइनमा पनि त्यति फोकस गरेको छुइनँ नि त अहिले, घरबाट जति हुन्छ हुन्छ भइराखेछ, तर अलि चाहिँ नानी बाबुलाई नै टाइम दिएको छु क्या मैले।
हो र त अनि छोराछोरीहरूलाई अब के गर्नु होइन, समस्या होइन छोला।
हो त, म त गएको अब भन्ने क्या हो।
मम्माले त दिनुभयो कस्तो च्याप्पै पकड्छ।
तल सिँढीबाट मुनि झर्दाखेरि डराएर चेप्पो पकड्छ हो, यसरी मुनि यसरी यसरी झर्नु भने चाहिँ हाम्रो बाबु त्यस्तै गर्थ्यो कि, सिँढीबाट माथि चढ्यो भने पनि डरले च्याप्पै पकड्ने क्या, अनि यसो गरेर नि च्याप्पो पकड्ने, यसरी सिँढीबाट ला लडाइदिन्छन् कि भन्ने खालको पनि डर हुन्छ कि।
चिडीबाट अनि बाहिर लिएर गयो भने पनि च्याप्पै पकड्छ। त
अहिले चाहिँ हामी प्रनिसाको घरमा आएर खाँदैछौँ है, करेन्ट चाउचाउ धमाधम दिँदैछौँ। ऊ चाहिँ मस्तसँगले भाँडा मस्काउँदैछिन्।
Thank you for watching the video.